नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। घरलाई यदि स्वर्ग बनाउन चाहनुहुन्छ र धेरै धनी बन्न चाहनुहुन्छ भने यी 15वटा नियमहरू दैनिक रूपमा लागू गर्नुहोस्। हामी सबैलाई पैसा चाहिएको छ भनिन्छ, पैसा केही पनि होइन, पैसा सामान्य हो भनिन्छ, तर त्यही पैसाको लागि हामी धेरै दुःख र सङ्घर्ष गरिरहेका छौँ। घरमा हामीले शान्ति र धनको वर्षा बनाउने उपाय र हामी धनी बन्न सक्ने उपाय र घरमा सधैँ सुख र शान्ति समृद्धि प्राप्त गर्ने यी 15वटा उपाय मैले तपाईँको माझमा लिएर उपस्थित भएको छु। नआत्तिकन अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने धनी बन्नलाई के गर्नु पर्दो रहेछ, घरमा सुख र शान्ति समृद्धि कायम गर्नको लागि के गर्नु पर्दो रहेछ र जीवनमा सुखी बन्नको लागि के काम गर्नु पर्दो रहेछ। यदि तपाईँ दुखी हुनुहुन्छ, यदि तपाईँ चिन्तित हुनुहुन्छ, यदि तपाईँ हरेक पीडाहरूबाट चाहिँ पीडित हुनुहुन्छ भने यति 15वटा कामहरू गर्नुहोस्, तपाईँको 1-2 महिनामै धेरै परिवर्तन भइहाल्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ग्रह दशा हेराउन चाहनुहुन्छ, आफ्नो जन्ममिति सबै थाहा पाउनुहोला। 9847844095, 9809560557मा यहाँले भाइबर अथवा वाट्सएपहरूमा म्यासेज गर्न सक्नुहुन्छ अथवा फोन गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन हामी यहाँहरूको माझमा जानकारी दिन्छौँ। घरमा सुख, शान्ति र समृद्धि, धनको वर्षा यदि बनाउन चाहनुहुन्छ भने तपाईँले गर्नुपर्ने कुरा के छ भन्दा, तपाईँ डेरामा हुनुहुन्छ, तपाईँ घरमा बस्नुहुन्छ, तपाईँ भाडामा हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा भए पनि तपाईँले अनिवार्य रूपमा आफू भएको ठाउँ नजिकमा तुलसीको बोट अवश्य रोप्नुहोस्। तुलसीको बोट गमलामा रोपे पनि हुन्छ, तुलसीको मठ बनाएर रोपे पनि हुन्छ। जसको घरमा तुलसीको बोट हुन्छ त्यसको सुख र शान्ति समृद्धि कायम रहन्छ। तपाईँ डेरामा बस्दा भए पनि, गमलामा भए पनि तुलसीको बोट अवश्य रोप्नुपर्ने हुन्छ। भनिन्छ हरेक दिन तुलसीको दर्शन मात्र गर्न सकियो भने सम्पूर्ण देवताको दर्शन गरे बराबर फल प्राप्त गर्न सकिन्छ भनेर भनिन्छ। र तुलसीको बोटले हामीलाई अक्सिजन दिन्छ, वैज्ञानिक कारण पनि यहाँ छ। त्यसकारण तुलसीको बोट अवश्य रोप्नुहोस्, पहिलो कुरा यो भयो। त्यसैगरी तपाईँले अर्को गर्नुपर्ने कुरा के छ भने हरेक बिहान र साँझ दीप प्रज्वलन घरमा अवश्य गर्नुहोस्। जसको घरमा, जसको डेरामा धूप बल्छ, दियो बल्छ, त्यसको घरमा लक्ष्मीको कृपा रहन्छ। हामी धनी बन्न चाहन्छौँ, हामी धन कमाउन चाहन्छौँ, हामी सुख र शान्ति समृद्धि प्राप्त गर्न चाहन्छौँ। त्यसको लागि बिहान र बेलुकाको समयमा दीप प्रज्वलन घरमा अवश्य गर्नुपर्छ, दियो बत्ती अवश्य बाल्नुपर्ने हुन्छ। त्यसैगरी घरमा अनिवार्य रूपमा एउटा शङ्ख राख्नुपर्छ। जसको घरमा शङ्ख छ त्यसमा देवताको वास रहन्छ। जसको घरमा शङ्ख छ त्यसको घरमा कहिले पनि नकारात्मक कुराहरू आउँदैनन्, त्यसको घरमा सधैँ शुभ र सकारात्मक कुराहरू मात्र आउँछन् भनेर हाम्रो शास्त्रमा भनिएको छ। त्यसैले तपाईँको घर, तपाईँको कोठा, तपाईँको डेरा जहाँ हुनुहुन्छ तपाईँले एउटा शङ्ख राख्नुहोस्। आज दाहिने शङ्ख पाउनुभयो भने पूजा पसलहरूमा पाउँछ, दाहिने शङ्ख भयो भने तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी प्रत्येक साँझमा तपाईँले जुठा भाँडा कहिले पनि नराख्नुहोस्। जसको घरमा बेलुकाको समयमा जुठा भाँडा राखिन्छ त्यसको घरमा धनको सह हुँदैन, खर्च वृद्धि रहन्छ भनेर हाम्रो शास्त्रले भनेको छ। शास्त्रगत कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। त्यसकारण जुठो भाँडा हामीले राख्नु हुँदैन। बेलुकाको समयमा हामीले अल्छी गर्नु हुँदैन, अल्छीपना त्याग्नुपर्छ भनेर हाम्रो शास्त्रले भनेका छन्। त्यसकारण जसको घरमा जुठा भाँडा बेलुकाको समय रहन्छ त्यसको घरमा धनको सह हुँदैन, लक्ष्मीको कृपा रहँदैन, हामी धनी बन्न सक्दैनौँ। त्यसैगरी घरका पानीका गाग्रीहरू, भाँडाकुँडाहरू खाली हुने गरी हामीले कहिले पनि राख्नु हुँदैन। हामीले भाँडाकुँडाहरू खाली नराख्ने, हाम्रा गाग्रीहरू खाली नराख्ने, पानी भरिराख्ने। पानी टम्म भरिराख्यो भने लक्ष्मीको कृपा रहन्छ, धनको सह हुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। त्यसकारण गाग्रीहरू, भाँडाकुँडाहरू कहिले पनि खाली नराख्नुहोला। यो महत्त्वपूर्ण टिप्स हामी तपाईँको माझमा जोडिरहेका छौँ।
साँझको समयमा घरमा झाडु नलगाउने, बराल्ने काम गर्दै गर्नुहुन्न। साँझको समयमा घरमा झाडु र बराल्ने काम गरियो भने धनको सह हुन्न, लक्ष्मीको कृपा रहन्न। र जब साँझ पर्छ, रात पर्छ, हाम्रो घरमा लक्ष्मी बास बस्न आउँदै हुनुहुन्छ। बास बस्न आउन लागेको लक्ष्मीलाई बढारेर हामीले चाहिँ फाल्नु हुँदैन भनेर भनिएको छ। यदि बढार्नु पर्ने तपाईँले वातावरण छ भने फोहोर भने घरभन्दा बाहिर नफाल्नुहोला, घरभित्रै राख्ने काम गर्नु पर्ने हुन्छ। त्यसै गरी तपाईँको घरमा बरानी, झाडु यी चिजहरू दक्षिण र पश्चिमको कोण, नैऋत्य कोणमा कसैले नदेख्ने गरी राख्नुहोला। बरानीहरूलाई कहिले पनि अरूले देख्ने गरी राख्नु हुँदैन, अरूले नदेख्ने गरी हामीले राख्नुपर्ने हुन्छ। त्यसकारण बरानीलाई हामीले कहिले पनि अरूले नदेख्ने गरी पूर्व जहाँ दक्षिण र पश्चिमको कोण, नैऋत्य कोणमा हामीले राख्नुपर्छ। त्यसरी जुत्ता चप्पल हामीले मिलाएर राख्नुपर्छ। जसको घरमा जुत्ता चप्पल मिलाएर राखिन्छ त्यसको घरमा धनको सह हुन्छ, लक्ष्मीको कृपा रहन्छ भनेर हाम्रो शास्त्रमा भनिएको छ। त्यसकारण हामीले पूर्व र दक्षिणको कोण, नैऋत्य कोणमा चप्पलहरू मिलाएर राख्नु शुभ र राम्रो मानिन्छ, सकारात्मक मानिन्छ। तपाईँको घरमा सिसाहरू टुटीफुटेका छन्, भाँडाकुँडाहरू टुटीफुटेका छन्, भाँचिएका काठहरू छन्, यस्ता नकारात्मक चिजहरू छन् भने ती चिजलाई तपाईँले व्यवस्थापन गर्नुहोस्। टुटीफुटेका भाँडाकुँडाहरू, टुटीफुटेका तपाईँको चाहिँ सिसाका टुक्राहरू, भाँचिएका काठहरू यस्ता राख्नुभयो भने वास्तु बिग्रिन्छ, घरमा अशान्ति रहन्छ र तपाईँको घरमा धनको साह हुँदैन भनेर भनिएको छ। त्यसकारण धनी बन्न चाहनेले यी कुराहरू फाल्नुपर्ने हुन्छ। त्यसरी घर अगाडि खुल्ला रहनुपर्छ। जसको घर अगाडि खुल्ला रहन्छ त्यसको घरमा सकारात्मक ऊर्जा हुन्छ भनेर भनिन्छ। त्यसकारण घरको अगाडि हामीले पर्खाल नलगाउने, खुल्ला बनाउने, घरको अगाडि जस्ट अगाडि कुनै पनि भौतिक संरचनाहरू बनाउनु हुँदैन, खुल्ला अवस्थामा राख्नुपर्छ भनेर हाम्रो शास्त्रमा भनिएको छ। त्यसरी तपाईँको घरमा आउने पाहुनालाई स्वागत गर्नुहोस्। तपाईँ यदि धनी बन्न चाहनुहुन्छ भने, धन कमाउन चाहनुहुन्छ भने तपाईँको घरमा आउने पाहुनालाई तपाईँले स्वागत सत्कार गर्नुहोस्। पाहुना भनेका तपाईँको विशेष गरेर लक्ष्मीको कृपा प्राप्त रहने चिज हुन्। त्यसकारण लक्ष्मी लिएर आएका हुन्छन्। तपाईँको घरमा पाहुना आउँछन् भने तपाईँको घरमा लक्ष्मीको बास छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। दुखी र माग्ने गरिबीहरूलाई सेवा गर्नुहोस्। दुखी, गरिबी र असहाय त्यस्ताहरूलाई तपाईँले माग्ने व्यक्तिहरूलाई केही न केही चिजहरू दान गर्नुहोस्। बेला मौकामा दान गर्ने वातावरणहरू गर्नुहोस्। दुखी, गरिबी, असहायहरूलाई सेवा गर्ने वातावरण गर्नुहोस्, धेरै राम्रो हुन्छ। घर बाहिर यात्रा गर्दा दाहिने खुट्टा पहिला अगाडि सारेर यात्रा गर्नुहोस्। घरभन्दा बाहिर यात्रा गर्दा दाहिने खुट्टा अगाडि सारेर तपाईँले यात्रा गर्नुहोस्। घरभित्र आउँदा तपाईँले चाहिँ विशेष गरेर त्यही दाहिने खुट्टा अगाडि सारेर आउनुहोस्। त्यसकारण हामीले हरेक कुराहरू दाहिनेको सहायता गर्नुपर्छ। दाहिने खुट्टा दाहिने हातको प्रयोग गर्दा राम्रो हुन्छ भनेर भनिन्छ। घरबाट बाहिर जाँदा मुठी बाँधेर तपाईँले चाहिँ जानुपर्ने हुन्छ। घरबाट बाहिर जाँदा मुठी बाँधेर तपाईँ निस्किनु पर्ने हुन्छ। घरभन्दा बाहिरबाट आउँदाखेरि मुठी बन्द आउँदाखेरि मुठी खोलेर आउनुपर्छ। हामी घरबाट निस्किँदा मुठी बाँधेर हामी जान्छौँ भने हामीले के गर्न सक्छौँ भने विशेष गरेर हामीले चाहिँ घरभन्दा चाहिँ विशेष गरेर भित्र आउँदाखेरि मुठी खोलेर हामीले आउने यी कामहरू गऱ्यौँ भने अवश्य हामीले सफलता प्राप्त गर्न सक्छौँ र हामीले सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ भनेर भनिएको छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा घरमा सुख र शान्ति समृद्धि र धनी बन्ने उपाय, धन कसरी बचत गर्न सकिन्छ, यो विशेष जानकारी हामी तपाईँको माझमा दियौँ। आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। आफ्नो ग्रह दशा हेराउन चाहनुहुन्छ वाट्सएप अथवा भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु।